पटक पटकको धोकाधडी र जालझेल अनि वर्ष दिन पनि टिक्न नसक्ने हाम्रो देशका सरकार। नेकपाकालीन समयमा कम्युनिस्टहरूले बहुमत ल्याउँदा होस् वा अहिले वैकल्पिक शक्ति भन्नेहरू उदाउँदा होस्, अस्थिर सरकारको फेहरिस्त हामीसँग निकै लामो छ। फेरि पनि यस्तै यस्तै हुन सङ्केत देखिएको छ। हो, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सक्रियता, नेपाली कांग्रेसभित्रको आन्तरिक किचलो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गिरफ्तारीपछि देखिएका दृश्यहरूले यस्तै सङ्केत गरेको छ। आजको यो रिपोर्टमा हामी ओली नेतृत्वको सरकारको भविष्य, अपदस्थ हुन सक्ने आधार र सम्भावनाबारे चर्चा गर्दैछौँ। प्रचण्डको सक्रियता। पछिल्लो केही दिन यता तपाईँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अभिव्यक्तिहरू त सुन्दै आइराख्नु भएको छ होला। कहिले गिरिबन्धु टी स्टेटका कुरा त कहिले रविका कुरा। रवि पक्राउ पर्ने संकेत पाउने बित्तिकै आफ्नो पक्षमा बोलिदिन रवि र उनको पार्टीले सोह्रै बिन्ती गर्दा पनि टसको मस नभएका प्रचण्ड र प्रचण्ड निकटका नेताहरू अहिले दैनिक रूपमा रवि लामिछानेको पक्षमा वकालत गरिरहेको देखिन्छ। प्रचण्ड मात्रै होइन, उनको पार्टीका अरू नेताहरू पनि यही लाइनमा छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका नारायणकाजी श्रेष्ठले रविमाथि राज्यले गरिरहेको अनुसन्धानको प्रक्रियामा त्रुटि देखेका छन्। यो क्रम यहाँ मात्रै सीमित रहन्न। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही कास्की पुगेर नै रविलाई भेट्नु र सामाजिक सञ्जालमा सरकारलाई दबाब दिँदै मानव अधिकारवादीलाई गुहार्नुले पनि पर्दा पछाडि केही न केही बहस पक्कै चलिरहेको छनक मिल्छ। माओवादी नेताहरूले त खुलेआम नै काङ्ग्रेस एमाले नेताहरूलाई जोगाएर रविमाथि मात्रै राजनैतिक प्रतिशोध साध्ने भन्दै निरन्तर प्रश्न गरिरहेका छन्। प्रचण्डले त झन मंगलबार चितवन पुगेर गिरिबन्धु टी स्टेटको प्रसङ्ग पनि निकाल्न भ्याए। प्रचण्ड र विपक्षी खेमाको सक्रियताले पनि प्रचण्डले 32 अङ्कको जादुमयी चाल चलिरहेका त छैनन् भन्ने आशंकालाई बलियो बनाएको छ। काङ्ग्रेसभित्रको आन्तरिक किचलो। करिब एक साता यता तपाईँले सामाजिक सञ्जालका पाना पल्टाउन छुटाउनु भएको छैन भने नेपाली काङ्ग्रेसभित्रका खबर पनि पढ्न छुटाउनु भएको छैन होला। चुनावको बेला होस् अथवा अरू कुनै राजनैतिक भागबण्डाको समयमा गुट बनाएर भागबण्डा मिलाउने नेपाली काङ्ग्रेसमा नेताहरू केही समय शान्त देखिएका थिए। तर अहिले फेरि मान र सम्मानको नाममा होस् वा कसैलाई ठिक पारिदिने नाममा प्रष्टसँग दुई खेमा देखिएका छन्। फुटकर नेताहरू पनि फरक फरक धारणाहरू सामाजिक सञ्जालमा राखिरहेका छन्। जस्तो कि मंगलबार काङ्ग्रेस सांसद डाक्टर सुनिल शर्माको पत्रकार सम्मेलन र रविमाथि भइरहेको अनुसन्धानको प्रक्रिया र रविको गिरफ्तारीमाथि नै प्रश्न उठाएका थिए। शर्माले गृहमन्त्री रमेश लेखकले अहिलेसम्म जीबी राईलाई पक्राउ नगरेको भन्दै आलोचना गर्दै अहिलेसम्म राईलाई किन नसमातेको भनेर प्रश्न पनि गरे। उनले पत्रकार सम्मेलनमा भनेका थिए, हिजो हामी सरकारमा थियौँ, अहिलेको गृहमन्त्री हाम्रो प्रमुख सचेतक हुनुहुन्थ्यो। उहाँले हामी सबैलाई सदनको अगाडि बोलाएर नारा जुलुस गर्न लगाउनुभयो, व्हिप जारी गर्नुभयो, अनि हामीले नारा जुलुस गर्यौँ, जीबी राई खोइ किन पक्राउ पर्दैन भनेर। अनि अहिले आफू गृहमन्त्री भएपछि पक्राउ गर्नुपर्ने दायित्व उहाँको हो कि होइन? किन पक्राउ नगरेको जीबी राईलाई? डाक्टर शर्मा मात्रै होइन, नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पनि चितवनबाट रविलाई कास्की लगिएपछि बोलेका थिए। पार्टीको पहिलो प्रदेश सम्मेलन नै बहिष्कार गरेर चितवन पुगेका कोइरालाले राज्य पक्षबाट यस्तो व्यवहार हुन नहुने तर्क राखेका थिए। रविको बारेमा अरू काङ्ग्रेस नेताहरू मौन छन्, तर अहिलेको शक्तिका लागि भने आन्तरिक लडाईँ काङ्ग्रेसभित्र जारी रहेको सङ्केत कोइरालाले प्रदेश सम्मेलन बहिष्कार गर्नुले पनि दिइरहेकै छ। भारत र अमेरिकी चासो। प्रधानमन्त्री केपी शर्मा ओलीले यो पटक आफ्नो पहिलो विदेश भ्रमण चीनबाट औपचारिक रूपमा शुभारम्भ गरे। चीन जानु अघि बीआरआई र पहिले विदेश भ्रमण चीन नै किन भनेर चर्चाहरू भएका थिए, बहसहरू भएका थिए। काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू बसेर निकै छलफलपछि पनि कुरा मिल्न सकेको थिएन। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा रहेका बेला बीआरआईको कुरासम्म उठेन ऋण कि अनुदान भन्ने विषयमा कुरा मिल्न नसक्दा नेपाल र चीनको संयुक्त वक्तव्य जारी हुँदा पनि यसको प्रसङ्ग आएको थिएन। अन्तिम समयमा भने व्याख्यात्मक टिप्पणी गर्दै बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको छ। यसमा पनि अहिले सत्तारूढ दलहरूकै फरक धारणा छन्। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पूर्ण विश्वास रहेको र ऋण कुनै हालतमा पनि स्वीकार्न नसकिने काङ्ग्रेसका नेताहरू बताइरहेका छन्। यही बीचमा ओली चीन भ्रमणबाट फर्के लगत्तै अब भारत भ्रमणको चाँजो पाँजो मिलाइरहेको बताइरहेका छन्। सोही समयमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल टुप्लुक्क आइपुग्छन्। उनले प्रचण्ड लगायत विपक्षी नेताहरू र सत्तामै रहेका देउबा लगायतका अरू नेताहरूसँग भेटघाट गर्छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीसँग उनको भेटघाट हुँदैन। भेटबारे कुनै खबरहरू सार्वजनिक हुँदैनन्। हो, यिनै दुई कुरा, नेपाल आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू र प्रधानमन्त्री केपी शर्मा ओलीको भेट सम्भव नहुनु र प्रधानमन्त्री ओलीले कसैले सोध्दै नसोधेको विषय भारत भ्रमणको विषयलाई लिएर म भ्रमणको चाँजो पाँजो मिलाइरहेको छु है भन्दै सार्वजनिक रूपमा जवाफ दिँदै हिँड्नुले सम्बन्ध केही चिसिएको हो कि भन्ने आशंका पनि जन्मिएको छ। यही बीचमा प्रचण्डको यो जादुमय अङ्कको खेल पुनः सुरु हुन थालेको हो कि भनेर धेरैले टिप्पणी पनि गरिरहेका छन्।
मैले भने डरमा बनेको सरकार हो, भय, आतंक र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईहरुले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ।